जो लामो समयसम्म यो हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु हुँदैन भनेर अकल्पनीय त्यस्तो कुरा तर्क नगर, उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा। बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्न जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो। त्योभन्दा उहाँलाई बाध्य बनाउने उपाय के हो? बाटो के सडकमा हुलहुज्जत गर्ने हो? विधि र प्रक्रिया अवलम्बन गर्नु पर्यो नि त डेमोक्रेसीमा। 54.58%ले माग गरेको छ, विधानले गर्नै पर्छ भनेको छ, बहुमत पनि मान्दिन, विधान पनि मान्दिन भन्ने सुविधा छ नेताहरूलाई? हुन्छ त्यो सुविधा?